म यो कुरा हो अबाउट 2 इयर्स ब्याकको, जब मैले नाइन क्लासमा पढ्दै त्यतिखेर मलाई थिङ्क गर्थ्यो, have a big goal, have a great great goal, हाम्रो ठुलो गोल हुनुपर्छ भन्ने एउटा मोटिभेसनमा आउँथ्यो, मोटिभेसन फोटोमा पनि लेखेको हुन्थ्यो। अनि मैले त्यो चाहिँ बिलिभ गर्थेँ कि we should have a big goal, अनि त्यसपछि we can achieve anything. त्यसपछि मैले चाहिँ सानो सानो कुरामा ख्यालै हुन्थेन। I didn't use to care about मैले के गर्थेँ, but I used to have a bigger goal. जस्तै त्यतिखेर त अब मलाई स्टडिजमा धेरै इन्ट्रेस्ट थियो। I used to study a lot. अनि त्यतिखेर चाहिँ मलाई लाग्थ्यो I will be a first भनेर थिङ्क गर्ने भने I can be first. हुन त ट्रु थियो बाई the nature. धेरै बुकहरूमा पनि अनि साइकोलोजी अनुसार नै जति ठुलो सोच्छौ, how the big you think, त्यस्तै बन्दै जान्छौ। बट त मेरो त्यतिखेरको कन्टेक्स्ट नै थियो कि I didn't use to do the work, put in मैले एफर्ट नै गर्दैन, but I used to expect a bigger bigger thing. अनि यसको सोल्युसनमा म जब नाइन क्लासमा एक्सपोज भयो self improvement by Western university, Western युट्युबरको जब इन्फ्लुएन्समा परेर म सेल्फ इम्प्रुभमेन्ट एक्सपोज भएँ, I got the opportunity कि मैले एउटा बुक पढ्न पाएँ। पहिला मैले पढेँ पिडिएफ, अनि मसँग हार्ड कपी यहीँ पनि छ, I have that Atomic Habits भन्ने। अनि यतो जब म बुक पढेँ त्यसको फर्स्ट सेकेन्ड थर्ड लेसनमा हो कि केमा एउटा लेसनमा चाहिँ हाम्रो सिस्टमको बारेमा दिएको छ एन्ड गोल्सको बारेमा, difference between goal, setting up goals and setting up the system. त्यसपछि मलाई थाहा भयो why the system is important, why system has a greater role in our life than हाम्रो जुन गोल एकम्प्लिसमेन्ट हो। अब यो भन्नुपर्दा सिस्टम र गोल बिच फरक के हो, वाट्स the difference? हामीले तोल्यौँ भने वाट्स the difference? एउटा मान्छे छ स्याम भन्ने, एउटा मान्छे छ ऱ्याम भन्ने। यो स्यामले थिङ्क गर्छ of that goal, always always think गर्छ, थिङ्क मात्र गर्छ, बट थिङ्क गर्छ अनि गर्न पनि गर्छ। बट एउटा स्याम भन्ने छ, त्यसले गोलको बारेमा सोध्दै सोचेको छैन, एकचोटि सोच्छ गोलको बारेमा, अनि त्यसले त्यो पाउनको लागि what he has to do, यसले थिङ्क गर्दा एउटा प्लान बनाउँछ। मैले जस्तै यसलाई छ ल्याउनु छ ए प्लस मार्क, अथवा he वान के भन्छ make a body, make a good physique यसलाई, अनि यसको लागि दिनदिनै जिम जानु पऱ्यो, हेल्दी डाइट खानु पऱ्यो with a high amount of protein and calorie tracking गर्नु पऱ्यो। यसले आफ्नो डेली लाइफमा त इम्प्लिमेन्ट गर्छ। He has forgot about the goal कि मलाई बडी बनाउनु, जस्ट he does कि यो मेरो basic necessity of the life, basic necessity भनेर यसले काम गर्छ। He eats protein, he go to gym, he just do this stuff by thinking कि त्यो बेसिक नेसेसिटी। अनि यसले के थिङ्क छ, मलाई यो फिजिक एचिभ गर्नु छ भनेर यसले गरेको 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 गर्छ अनि लथालिङ्ग लथालिङ्ग गर्छ। बट यसले चाहिँ यो भुलिदिन्छ कि that is a goal and just does the work भन्छ नि। एउटा के छ हिन्दीमा कहावत छ नि, कर्म करो फल का आस मत करो भन्ने, समथिङ लाइक that. त्यही सिस्टम अनुसार त्यही एटोमिक ह्याबिट्समा भन्न खोजेको मेन मोटिभ नै यही हो। मेन खासमा त्यसले दिन खोजेको सन्देश यही नै थियो कि do the work and do the work very efficiently भनौँ, राम्रो तरिकाले गर with the hard work and you will achieve that thing in the future. And this thing literally impacted my life. And म मेरो स्टडिज जब थियो पहिलाको, I used to get straight A's in every subject. त्यतिखेर पनि I was like, म त्यसो पहिला त स्टडिजमा इम्प्लिमेन्ट गरेँ कि what ह्यापन्सली मैले थिङ्क गरेँ कि मेरो दिमागबाट निकालेँ कि I will be first. I just brainwashed myself on thinking I won't be first. I'm just निकालेँ मलाई केही हुन पनि छैन, I'm just learning for myself. अनि त्यसको लागि I have to come on, read, learn the topic deeply. त्यो भनेर मैले गर्न सुरु गरेँ। And I am right now where I am. I am like गाउँपालिका first boy and everything like त्यही हुँदै गयो। अनि एसईमा I am the top 1% person in the SEE of my school. अनि त्यस्तै हुँदै गयो। अनि त्यसपछि अहिले चाहिँ we can apply this in every field of the life. जस्तो मैले भिडियो क्रिएसन गरिरहेको छु, I don't have motive कि मैले यति सब्सक्राइबर हुन त छ भित्रबाट, but I don't really think about it always. म जस्ट कन्टेन्ट बनाउँछु, अपलोड गरिदिन्छु। I don't care about subscriber, I don't care about views. I am just making किनकि मेरो स्किल बढोस् अनि फ्युचरमा मेरो काम लागोस्। I am just making for that. So तिमीहरूको पनि त्यही लाइफमा केही गर्न छ भने वर्क अन सिस्टम। सिस्टम भन्ने के भन्दा सानो सानो चिजमा फोकस गर कि डेली तिमीले त्यो पाउनको लागि डेली के गर्नुपर्छ। जस्तै तिमीलाई गिटारको मास्ट्री गर्न छ, so what will you do to master the guitar? You will just learn guitar daily. Just 15 minute निकालेर, 20 मिनट निकालेर दिनको just learn for 1 2 3 years continuously learn मात्र गर।
एन्ड थिङ्क निकालिदेऊ कि I will be a pro guitarist, just learn गर्दै जाऊ and if you love that work you will be pro at that level. अनि तिमीलाई कोडिङ पनि मन छ भने if you wanna do दिनदिनै कोडिङ गरेर don't think गर कि म बिगेस्ट कोडर बन्नेछु, just think do that stuff again and again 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 डेलीको बेसिसमा and you'll be good to go. So आजको इन्फर्मेसन यही थियो। Don't focus on goal, work on system. And this is the main message जुन मैले एटोमिक ह्याबिट्स बुकबाट पनि पाएको थिएँ and many of the YouTuber अथवा जुन सेल्फ हेल्प बुकहरू छन् अन the productivity level, त्यसमा यही नै कन्टेन्ट दिएको छ। So you can use that. आजको लागि नै bye, love you guys, love you, keep growing, keep improving.